कसरी तिमी पुना पुग्यौ भन्दा उसले बताए प्रोफाइल फोटोमा सलमान खानको फोटो थियो अरे। अनि ऊ सलमान खान थियो भन्दा सलमान खान जस्तै थियो अरे, साह्रै ह्यान्डसम केटा। प्रोफाइल फोटोलाई हेरेर तपाईहरूले राज्यको सिमाना नकाट्नुहोस्, दुःख पाउनुहुन्छ। अनि साना साना छोरीहरू चाहिँ मोबाइलको लतको कारणले गर्दा गलत मानिसहरूको सङ्गतमा परेर धेरैजना हराएको छन्, धेरैजनालाई भेटाएका पनि छन्। जति सदर थानामा होस्, सिक्किमको पुलिस स्टेसनमा केस आउँछ, जति आउँछ त्यति नै सल्भ पनि भएको छ। गर्नुहोस्। अनि श्रीमान पनि आफ्नो श्रीमतीलाई आफूलाई झन् बढी मात्रामा आफ्नो श्रीमतीलाई माया गर्ने अनि समय दिने बनाउनुहोस्। म माथि उभिएँ भने 5 फिट मात्रै छु, अनि 5 फिटको मान्छेलाई कसैले पत्याउँदैन। अब पत्याए पनि नपत्याए पनि मेरो कुरा सुन्नै पर्छ। त्यसै एमजी रोडमा हिँडेर मैले कसैलाई केही भने भने कसैले सुन्दैन। अनि यहाँ माइकको अगाडि उभिनु पर्यो भने तपाईँलाई करै लाग्छ। र हाम्रो आज्ञा कर्म हुनुहुन्छ, एकपल्ट तपाईँ उभिदिनुहोस् ज्यू। उहाँले सिक्किमको दुईटा छोरीलाई तत्काल सिक्किम पुलिस त्यस ठाउँमा पुग्न गाह्रो परेको थियो एरियाले गर्दा, अनि ढिलो भयो भने छोरी भाग्ने सम्भावना थियो। हामीलाई फाइनेन्सियलको प्रब्लम थियो, 50% म सपोर्ट गर्छु, 50% बाँकी म रेज गर्छु साथीहरूकोबाट। त्यति बेला उहाँले, मैले एउटा मेसेज गरेको थिएँ, उहाँले तत्काल मलाई सहयोग गर्नुभएको थियो। गाडीमा फुएल हाले, हामी लागिहाल्यौँ सिलगढी, दुईटा छोरीलाई हामीले सिक्किममा ल्याउन सक्यौँ। यस्ता साथीहरू सिक्किममा थुप्रै छन् र एकपल्ट हामी सबैजना खडा हौँ। म लामो बोल्दिनँ, अनि तपाईँको यो हात सदर थानातिर देखाएर सिक्किम पुलिसलाई, सदर थानालाई विशेष तपाईँले धन्यवाद दिनुहोस्। सदर थानामा हात बढाएर तपाईँले ताली बजाउँदै, अब सदर थानामा यसो गरे त ताली बज्दैन, यसो गर्दा हुन्छ, हुन्छ बस्नुहोस्। सदर थानाको बढी बढाइ गर्नै पर्छ। सिक्किमबाट धेरै नानीहरू, नानीको आमाहरू पनि, विशेष नानीको आमाहरू चाहिँ मोबाइल चलाउनेहरू, तपाईँहरू चाहिँ होइन, तपाईँहरू बाहेक धेरैजना नानीको आमाहरू राति 1, 2, 3 बजीसम्म च्याटिङ गर्नेहरू हराएका छन्। त्यसपछि छोरा छोरीहरू पनि, विशेष छोरी राज्यको सिमाना कटेर पारिपट्टि जाइहाल्छन्। पारिपट्टि जानु भनेको जोखिम हो। सिक्किम राज्यबाट ह्युमन ट्राफिकिङको केस कम्ती छ, धेरै कम्ती छ अन्य राज्यको तुलनामा। 14-15वटा राज्यको तुलनामा सिक्किम राज्यबाट ह्युमन ट्राफिकिङको केस एकदम कम्ती छ। अनि हरायो भन्दैमा आज सोसियल मिडियामा एउटी युवती हराइन् भन्दा तलपट्टि यो नलेख्नुहोस्, सिक्किमबाट ह्युमन ट्राफिकिङ हुँदैछ। हराउनु भनेको मिसिङ भनेको चाहिँ ट्राफिकिङ होइन, कन्ट्याक्टलेस हो, सम्पर्कविहीन भयो, भेट्न पाइएन, फोन स्विच अफ गरिदिन्छ, या त पहिला गएको हुनसक्छ या रोजगारको लागि बुढालाई छोडेर गएको हुनसक्छ। ऊ मिसिङ होइन, ऊ आफ्नो इच्छाले गएको हुनसक्छ। तर तलपट्टि चाहिँ ह्युमन ट्राफिकिङको संज्ञान दिइहालिदिन्छ, ट्याग हालिदिइहालिदिन्छ ह्युमन ट्राफिकिङ। तपाईँ असल व्यक्ति हुनुहुन्छ सिक्किमको नागरिकहरू कि तपाईँको राज्यबाट सोचेको जस्तो ह्युमन ट्राफिकिङ यहाँबाट हुँदैन, यहाँबाट मिसिङ केस मात्रै हुँदछ। ताली बजाउनुहोस् न त। अनि साना साना छोरीहरू चाहिँ मोबाइलको लतको कारणले गर्दा गलत मानिसहरूको सङ्गतमा परेर धेरैजना हराएको छन्, धेरैजनालाई भेटाएका पनि छन्। जति सदर थानामा होस्, सिक्किमको पुलिस स्टेसनमा केस आउँछ, जति आउँछ त्यति नै सल्भ पनि भएको छ। हराएको हराएकै भन्ने चाहिँ छैन, एक दुईवटा छोरीहरू पाएको छैन, बाँकी जति हराएको छ सबै पाएको छ। तर आजदेखि अब उसो तपाईले बाटोमा हिँड्नेले सुन्छन् कि सुन्दैनन् मलाई परवाह छैन। यदि सुन्न चाहनुहुन्छ भने तपाईको लागि हो। तपाईको घरमा छोरीहरू छ भने, एमजी रोडमा हिँड्दै गरेका अरू छोरीहरू पनि छन् भने, मिस्ड कल, वाट्सएपको लेट नाइट च्याट, बाहिरको मान्छेसँग हुने फेलोसिप, फ्रेन्डसिपबाट होसियारी बस्नुहोस्। हिजो मात्रै हो एउटी छोरीलाई हामीले पुनामा भेटायौँ, ल्याउन बाँकी छ। कसरी तिमी पुना पुग्यौ भन्दा उसले बताए प्रोफाइल फोटोमा सलमान खानको फोटो थियो अरे। अनि ऊ सलमान खान थियो भन्दा सलमान खान जस्तै थियो अरे, साह्रै ह्यान्डसम केटा। प्रोफाइल फोटोलाई हेरेर तपाईहरूले राज्यको सिमाना नकाट्नुहोस्, दुःख पाउनुहुन्छ। नानीको आमा पनि, म कतिवटा सहरको नाम लिन सक्दिनँ बाध्यताले, अनि कुन जिल्लाको त्यो पनि भन्न सक्दिनँ, तर बडो दुखदायी अवस्थामा रात दिन कुटाइ खाएर बस्नु परेको छ। वापस आउन चाहँदैन, आएर पनि उसलाई कसैले राख्दैन, उसको फ्यामिलीले एक्सेप्ट गर्नु मान्दैन, ऊ आफै पनि आउन चाहँदैन। उसको जुन फ्रेन्डसिप थियो त्यो रङ फ्रेन्डसिप थियो। त्यसकारण आफ्नो श्रीमान माथि नै भरोसा गर्नुहोस्, अनि श्रीमान पनि आफ्नो श्रीमतीलाई आफूलाई झन् बढी मात्रामा आफ्नो श्रीमतीलाई माया गर्ने अनि समय दिने बनाउनुहोस्। जब तपाईँ श्रीमानले आफ्नो श्रीमतीलाई समय दिनुहुन्न, तपाईँको श्रीमती टाप लगाउँछ। तपाईँले समय दिनुपर्छ। यो एउटा कुरा हो। अन्तिमको कुरा चाहिँ यो छ, रोजगारको नाममा, बेटर लाइफको नाममा हालमा सिक्किमको एउटी छोरीलाई हामीले बिहारको मुजफ्फरपुरबाट ल्यायौँ। यो रिपोर्ट हामीलाई सिक्किम पुलिसले नै दिएको थियो। 2 दिन अगाडि त्यहाँबाट 500 जना रेस्क्यु भयो। सुरुमा हामी गयौँ, 3 जनालाई मात्रै ल्यायौँ, एउटा नेपालको अनि 2 जना सिक्किमको। तर 500 भन्दा ज्यादा चाहिँ त्यहाँ अझै मुजफ्फरपुर, रक्सोल, चकिया, मोतिहारीमा पढिरहेको थियो। अनि उनीहरू हिजो सबैजना 500 भन्दा बढी 500 जना चाहिँ नाममा आएको छ। सबैजना आफ्नो आफ्नो घर पुगिसकेको छ। यो रोजगारको नाममा ट्राफिकिङको केस थियो। अनि को कसको हातमा मोबाइल छ देखाउनुहोस्, बिगार्ने यही हो। यसलाई राम्रोसँगले राख्नुहोस्, परिवारमा सम्बन्ध राख्नुहोस्, मजबुत बलियो परिवार बनिनुहोस्, छिमेकीलाई पनि बचाउनुहोस्, कोही कसैको छोराछोरीहरू नबेचियोस्। सिक्किम सुन्दर राज्य छ, सुन्दर रहिरहेको होस्। अन्तमा मेरो दुश्मनहरू धेरैजना छन्, मलाई मन पराउनेहरू कम्ती छन्, मन नपराउने धेरै छन्। बङ्गालमा पनि छन्, सिक्किममा पनि छन्। अनि रातिको हाम्रो सुरक्षा गर्ने चाहिँ 5वटा भतुवा कुकुरहरू हो। तर आजदेखि चाहिँ म त्यो कुकुरहरूलाई भतुवाको नाम दिन्न, सबैजनालाई नाम राखिदिन्छु। धन्यवाद।